ओम शान्ति। बाबाको महावाक्य आज 2081 असोज 14 सोमबार 30 सेप्टेम्बर 2024। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, मिठे बच्चे, आफ्नो ब्याट्री चार्ज गर्ने ख्याल गर। आफ्नो समय परचिन्तनमा व्यर्थ नगुमाऊ। आफ्नो बारेमा चिन्तन गरिरह्यौ भने नशा चढ्छ। आफ्नो ब्याट्री चार्ज गर्ने ख्याल गर। आफ्नो समय परचिन्तनमा व्यर्थ नगुमाऊ। आफ्नो बारेमा चिन्तन गरिरह्यौ भने नशा चढ्छ। यसैले बाबा हामीलाई सदा स्वचिन्तन, श्रेष्ठ चिन्तन, परमात्मा चिन्तन नै गर भन्नुहुन्छ। अरूको चिन्तन गर्यो भने हाम्रो आत्मरूपी ब्याट्री पनि लो हुँदै जान्छ। प्रश्न छ, ज्ञान एक सेकेन्डको भएर पनि बाबालाई यति विस्तारमा सम्झाउन वा यति समय दिनुपर्ने आवश्यकता किन पर्छ? ज्ञान एक सेकेन्डको भएर पनि बाबालाई यति विस्तारमा सम्झाउन वा यति समय दिनुपर्ने आवश्यकता किन पर्छ? उत्तर, किनकि ज्ञान दिइसकेपछि बच्चाहरूमा सुधार भएको छ वा छैन यो पनि बाबाले हेर्नुहुन्छ र फेरि सुधार्नको लागि ज्ञान दिइरहनुहुन्छ। सारा बीज र वृक्षको ज्ञान दिनुहुन्छ। त्यसैले उहाँलाई ज्ञान सागर पनि भनिन्छ। यदि एक सेकेन्डको मन्त्र दिएर जानुभयो भने त ज्ञान सागरको टाइटल मिल्न सक्दैन। ज्ञान एक सेकेन्डको भएर पनि बाबाले हामीलाई यति लामो सङ्गमयुगभरि सम्झाइरहनुहुन्छ, सम्झाउनको लागि समय दिइरहनुपर्छ। किन त? किनभने बाबाले ज्ञान दिनुहुन्छ हामी बच्चाहरूलाई सुधार्नको लागि। हामी सुध्रिएको छौँ कि छैनौँ बाबा हेर्दै जानुहुन्छ, बिस्तारै सुनाउँदै सम्झाउँदै जानुहुन्छ। किनकि बाबामा सारा सृष्टिको आदि मध्य अन्त्य कर्म पाप पुण्य सबैको ज्ञान छ। यसैले हामी बच्चाहरूमा कति सुधार हुँदै जान्छ त्यसअनुसार बाबा ज्ञान दिँदै जानुहुन्छ। बाँकी एउटा मन्त्र मात्रै दिएर जानुभयो भने बाबा ज्ञान सागरको टाइटल पनि बाबा भन्नुहुन्छ त्यो नहुन सक्छ। बाबामा त अथाह ज्ञान छ, यसैले बाबा ज्ञान सागर हुनुहुन्छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। भक्ति मार्गमा परमपिता परमात्मा शिवलाई यहाँ नै पुज्छन्। हुन त यो कुरा बुद्धिमा छ, उहाँ यहाँ आएर जानुभएको हो। जहाँ लिङ्ग देख्छन् त्यहाँ उहाँको पूजा गर्छन्। जहाँ जहाँ पनि शिवलिङ्ग देख्छन् बाबा भन्नुहुन्छ त्यहाँ सबै ठाउँमा पूजा गर्छन्। यो त सम्झन्छन् शिव परमधाममा रहनुहुन्छ, यहाँ आएर जानुभएको हो। त्यसैले उहाँको यादगार बनाएर पुज्छन्। जुन बेला याद गरिन्छ त्यस बेला बुद्धिमा अवश्य आउँछ, निराकार हुनुहुन्छ। जो परमधाम रहनुहुन्छ उहाँलाई शिव भनेर पुज्छन्। बाबा आउनुभएको थियो, सबै आत्माहरूलाई मुक्ति, जीवन मुक्ति दिएर जानुभएको थियो। त्यसैले पनि बाबाको अहिलेसम्म पनि जहाँ शिवलिङ्ग देख्छन् त्यहाँ भक्तहरूले पूजा नगरिरहन सक्दैनन्। मन्दिरमा गएर शिर झुकाउँछन्, उहाँमाथि दुध, फल, जल आदि चढाउँछन्। तर त्यो त जड हो, जडको नै भक्ति गर्छन्। अहिले तिमीलाई थाहा छ उहाँ हुनुहुन्छ चैतन्य, उहाँको निवास स्थान परमधाम हो। जब ती व्यक्तिहरूले पूजा गर्छन् तब बुद्धिमा हुन्छ उहाँ परमधाम निवासी हुनुहुन्छ, यहाँ आएर जानुभएको हो। बाबा सधैँ परमधाम निवासी हुनुहुन्छ। हामी बच्चाहरूको लागि नै बाबा यस दुनियाँमा फेरि आउनुहुन्छ, आएर फेरि जानुहुन्छ। तब ती चित्र बनाइएका हुन्, जसको पूजा गरिन्छ त्यो चित्र पनि कुनै शिव होइन, उहाँको प्रतिमा हो। त्यस्तै देवताहरूलाई पनि पूज्छन्, जड चित्र हो, चैतन्य होइन। तर जो ती चैतन्य थिए ती कहाँ गए यो बुझ्दैनन्। देवी देवताहरू पनि चैतन्यमा देवी देवता नै हुनुहुन्थ्यो, तर आज कहाँ जानुभयो यो कसैलाई पनि थाहा नै छैन। अवश्य पुनर्जन्म लिएर तल आएका होलान्। अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलिरहेको छ, थाहा छ जति पनि पूज्य देवता थिए उनैले पुनर्जन्म लिँदै आएका छन्। आत्मा त्यही हो, आत्माको नाम परिवर्तन हुँदैन। आत्मा जहिले पनि आत्मा नै हुन्छ, हर कल्प आत्मा नै हुन्छ, हर जन्ममा पनि आत्मा नै हुन्छ। यसैले शरीरको नाम मात्रै परिवर्तन हुन्छ, आत्मा त आत्मा नै हो। आत्माको नाम परिवर्तन हुँदैन, बाँकी शरीरको नाम परिवर्तन हुन्छ। त्यो आत्मा कुनै न कुनै शरीरमा हुन्छ। पुनर्जन्म त लिनु नै छ। तिमीले पुज्छौ नै उनलाई जो पहिला सुरुका देहधारी थिए, अर्थात् सत्ययुगका लक्ष्मीनारायण थिए। यस समयमा तिम्रो ख्याल चल्छ, जुन ज्ञान बाबाले दिनुहुन्छ। तिमीले सम्झन्छौ जुन चित्रको पूजा गर्छन् ती पहिलो नम्बरका हुन्। यी लक्ष्मीनारायण चैतन्य थिए, यहाँ नै थिए, तर अहिले छैनन्। मनुष्यले यो कुरा बुझ्दैनन्। उनले पुनर्जन्म लिँदा लिँदा विभिन्न नाम रूप लिँदै 84 जन्मको पाठ खेलिरहेका छन्, खेलिरहन्छन्। बाबा कसको कुरा गर्दै हुनुहुन्छ? लक्ष्मीनारायणको। धेरै जन्म लिँदै लिँदै पाठ फेरि खेलि नै रहन्छन्। यो कसैको ख्यालमा पनि आउँदैन। सत्ययुगमा त अवश्य थिए, तर अहिले छैनन्। यो पनि कसैलाई थाहा छैन। अहिले तिमीलाई थाहा छ, ड्रामा योजना अनुसार फेरि चैतन्यमा अवश्य आउँछन्। मनुष्यको बुद्धिमा यो ख्याल आउँदैन। बाँकी यी थिए, यति त अवश्य थाहा छ। अहिले यिनका जड चित्र छन्, तर ती चैतन्य कहाँ गए यो कसैको बुद्धिमा आउँदैन। देवी देवताहरूका जड चित्र छन्, मूर्ति छन्, निवास गर्ने मन्दिर छन्, तर बाबाले भन्नुहुन्छ चैतन्य कहिले थिए, कहाँ गए, यो कसैको पनि बुद्धिमा छैन। मनुष्यले त 84 लाख पुनर्जन्म भन्छन्। यो पनि तिमी बच्चाहरूलाई थाहा भएको छ। 84 जन्म मात्र लिन्छन्, 84 लाख होइन। अहिले रामचन्द्रको पूजा गर्छन्, श्रीराम कहाँ गए उनलाई यो कुरा थाहा छैन। तिमीलाई थाहा छ श्रीरामको आत्माले त अवश्य पुनर्जन्म लिइरहेको होला। यहाँ सङ्गम युगमा परीक्षामा फेल हुन्छन्, तर कुनै त कुनै रूपमा त अवश्य नै छन्। यहाँ नै पुरुषार्थ गरिरहेका छन्। श्रीरामको नाम यति प्रसिद्ध छ, त्यसैले अवश्य आउँछन्। उनले ज्ञान लिनुपर्छ। अहिले केही थाहा छैन भने त्यस कुरालाई छोडिदिनुपर्छ। यी कुरामा जानाले पनि समय व्यर्थ जान्छ। यसभन्दा त किन आफ्नो समय सफल नगर्ने, आफ्नो उन्नतिको लागि ब्याट्री चार्ज गरौँ। बाबाले भन्नुहुन्छ एउटा हुन्छ जिज्ञासा, दोस्रो हुन्छ तर्क वितर्क गर्नु। बरु त्यसमा समय खर्च गर्नुभन्दा, अनेक वाद विवाद गर्नुभन्दा यस्तो किन, त्यस्तो किन, यो के, जति प्रश्नको गहिराइमा जान्छौँ त्यति अझै गहिरिन्छ। यसैले बाबा के भन्नुहुन्छ, यस्तो प्रश्नहरूको पछाडि जानुभन्दा त हामी बाबालाई याद गऱ्यौँ भने हाम्रो आत्मारूपी ब्याट्री चार्ज हुन्छ।
आफ्नो उन्नतिको लागि ब्याट्री चार्ज गरौँ। अरू कुराको चिन्तन त परचिन्तन नै भयो। अब आफ्नो चिन्तन गर्नु छ। हामीले बाबालाई याद गरौँ। उनले पनि अवश्य पढ्छन् होला, आफ्नो ब्याट्री चार्ज गर्छन्, तर तिमीले आफ्नो चार्ज गर्नु छ। भनिन्छ आफ्नो बारेमा चिन्तन गरिरह्यौ भने नशा चढ्छ, अपनी घोड तो नशा चढे। ज्ञानले मात्रै हामीलाई बल दिँदैन, ज्ञानको चिन्तनबाट हाम्रो आत्मामा बल आउँछ। त्यसैले बाबाले भन्नुहुन्छ आफ्नो बारेमा चिन्तन गर, बाबाको बारेमा चिन्तन गर, आत्माको बारेमा चिन्तन गर, तर अरूको बारेमा चिन्तन नगर। किनभने आफैले घोड्छौँ भने नशा चढ्छौँ, नशा चढ्छ, नशालाई चढाउन सक्छौँ। त्यसको लागि खुब मनन चिन्तन गरिरहनु छ। बाबाले भन्नुभएको छ, जब तिमी सतो प्रधान थियौ तब तिम्रो पद धेरै उच्च थियो। अब फेरि पुरुषार्थ गर, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। लक्ष्य हो नि यो चिन्तन गर्दा गर्दै सतो प्रधान बन्छौ। नारायणको स्मरण गर्नाले नै हामी नारायण बन्छौँ। अन्तकालमा जो नारायण सिमरे, तिमीले बाबालाई याद गर्नु छ, जसबाट पाप काटिन्छ, फेरि नारायण बनिन्छ। यो नारायण बाबाले हामीलाई पढाउँदै हुनुहुन्छ। यो नारायण बन्ने पढाइ हो। यो नरबाट नारायण बन्ने सर्वश्रेष्ठ युक्ति हो। एकमात्र नारायण त बन्दैनन् नि, यो त सारा डिनास्टी नै बन्छ। बाबाले सबैभन्दा उच्च पुरुषार्थ गराउनुहुन्छ। यो हो नै राजयोगको ज्ञान। त्यो पनि पुरा विश्वको मालिक बन्नु छ। जति पुरुषार्थ गर्छौ त्यति धेरै के हुन्छ होला। हामीले जति धेरै पुरुषार्थ गर्छौँ त्यति धेरै फाइदा छ। एक त आफूलाई आत्मा अवश्य निश्चय गर। कसै कसैले यस्तो पनि लेख्छन्, फलानो आत्माले तपाईँलाई याद गर्छ। आत्माले शरीरद्वारा लेख्छ। आत्माको सम्बन्ध छ शिव बाबासँग। म आत्मा फलानो शरीरको नाम रूपवाला हुँ। यो त अवश्य बताउनु पर्छ नि, किनकि आत्माको शरीरमा नै भिन्न भिन्न नाम रहन्छ। म आत्मा तपाईँको बच्चा हुँ। म आत्माको शरीरको नाम फलानो हो। आत्माको नाम त कहिल्यै पनि परिवर्तन हुँदैन। म आत्मा फलानो शरीरवाला हुँ। शरीरको नाम त अवश्य चाहिन्छ, नत्र कारोबार चल्न सक्दैन। सबै आत्मै आत्मा बन्यो भने फेरि कसरी कारोबार गर्ने? लेनदेन हुन्छ, ब्याङ्क ब्यालेन्स हुन्छ, जग्गा जमिन हुन्छ, त सबै ठाउँमा आत्मा नै आत्मा त प्रयोग हुँदैन। यसैले बाबा के भन्नुहुन्छ, कारोबार चलाउनको लागि पनि शरीरको नाम रहन्छ। यहाँ बाबा भन्नुहुन्छ, म पनि यस ब्रह्माको तनमा आउँछु अस्थायी रूपमा। यिनको आत्मालाई पनि सम्झाउनुहुन्छ, म यस शरीरद्वारा तिमीलाई पढाउन आएको छु। यो मेरो शरीर होइन। यो कसले भन्दै हुनुहुन्छ? शिव बाबाले। म ब्रह्मा बाबाको मुखद्वारा तिमीलाई सुनाउँछु, पढाउँछु, सम्झाउँछु, तर म यो शरीर होइन, यो शरीर मेरो पनि होइन। मैले यिनमा प्रवेश गरेको छु। फेरि जानुहुन्छ आफ्नो धाममा। म आएको छु नै तिमी बच्चाहरूलाई मन्त्र दिन। यस्तो पनि होइन मन्त्र दिएर गइहाल्छु, होइन, बच्चाहरूलाई हेर्नु पनि पर्छ कहाँसम्म सुधार भएको छ। फेरि सुधार्ने शिक्षा पनि दिइरहनुहुन्छ। बाबाले हामीलाई कुनै एउटा मन्त्र दिएर गइहाल्नुहुन्न। बाबाले हामीलाई पढाउनुहुन्छ, सम्झाउनुहुन्छ, सुनाउनुहुन्छ, कतिसम्म सुध्रेका छौँ फेरि हेर्नुहुन्छ। सुधार्नेको लागि बाबा शिक्षा दिइ नै रहनुहुन्छ। सेकेन्डको ज्ञान दिएर गएमा फेरि ज्ञान सागर बनिँदैन। कति समय भयो तिमीलाई सम्झाइरहनु भएको छ। वृक्षको, भक्ति मार्गको सबै कुरा विस्तारमा बुझ्नुपर्ने हुन्छ।
विस्तारमा सम्झाउनुहुन्छ। होलसेल अर्थात् मनमना भव, ज्ञानको सार नै हो मनमना भव। तर बाबाले हामीलाई सबै कुरा सम्झाउनुहुन्छ। तर यति मात्र भनेर त जानुहुन्न, पालना पनि गर्नुपर्छ। कतिपय बच्चाहरू बाबालाई याद गर्दा गर्दा फेरि गायब हुन्छन्। फलानु आत्मा जसको नाम फलानु थियो, धेरै राम्रो पढ्थ्यो, स्मृति त आउँछ नि। पुराना पुराना बच्चाहरू कति राम्रा थिए, उनलाई मायाले निलिदियो। सुरुमा कति आए, छिटै आएर बाबाको गोद लिए, भट्टी बन्यो। यसमा सबैले आफ्नो भाग्य बनाउने कोसिस गरे। बाबाले यज्ञको सुरुको इतिहास सुनाउँदै हुनुहुन्छ। कति धेरै बच्चाहरू आएका थिए, फेरि पनि के गरे, तिनलाई मायाले निलिदियो कुनै न कुनै रूपबाट। सुरुमा कति आए, छिटै आएर बाबाको गोद लिए, भट्टी बन्यो। यसमा सबैले आफ्नो भाग्य बनाउने कोसिस गरे। फेरि कोसिस गर्दा गर्दै मायाले एकदम उडाइदियो, टिक्न सकेनन्। फेरि 5000 वर्षपछि पनि यस्तै हुन्छ। कति गए, आधा वृक्ष जति त अवश्य गए। हुन त वृक्षको वृद्धि भएको छ, तर पुराना गए। सम्झिन सकिन्छ यी मध्ये केही फेरि अवश्य पढ्न आउनेछन्। बाबा भन्नुहुन्छ जो यज्ञ छोडेर गए ती पुराना भए, फेरि पनि बाबा सम्झिनुहुन्छ जो बाबाका पक्का हुन्, सच्चा हुन्, तिनीहरू जहाँ कहीँ गए पनि फेरि आउनेछन्, अवश्य पढ्न आउनेछन्। स्मृति आउँछ हामीले बाबासँग पढ्थ्यौँ, अरू सबै त अहिलेसम्म पढिरहेका छन्, मैले हार खाएँ, फेरि मैदानमा आउनेछन्। बाबाले आउन दिनुहुन्छ, फेरि पनि आएर पुरुषार्थ गर्छन्, केही न केही राम्रो पद त मिल्छ, केही गऱ्यौँ भने केही प्राप्ति त हुन्छ नै। यसैले न त हामी यज्ञबाट निस्किनु छ, न बाबालाई छोड्नु छ, न परिवार छोड्नु छ। बाबाले जे गराउनुहुन्छ हाम्रो लागि बाबा राम्रो गराउनुहुन्छ। हामी बाबाप्रति एक बल एक भरोसा छौँ। त्यसैले बाबा आज हामीलाई इसारा गर्नुहुन्छ, केही गर्यौँ भने केही न केही त मिलि नै रहन्छ। बाबा स्मृति दिलाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने पाप काटिन्छ। अब कसरी याद गर्ने? बाबा फेरि हामीलाई सोध्दै हुनुहुन्छ, अब कसरी याद गर्छौ? के बाबा परमधाममा हुनुहुन्छ यस्तो सम्झन्छौ? होइन, बाबा त यस रथमा बस्नुभएको छ। यस रथको बारेमा सबैलाई थाहा हुँदै जान्छ। यी हुन् भाग्यशाली रथ, यिनमा आउनुभएको छ। भक्ति मार्गमा हुँदा उहाँलाई परमधाममा याद गर्थ्यौ, तर यादबाट के हुन्छ यो थाहा थिएन। अहिले तिमी बच्चाहरूलाई बाबा स्वयं यस रथमा बसेर श्रीमत दिनुहुन्छ। त्यसैले तिमी बच्चाहरूलाई थाहा छ बाबा यहाँ यस मृत्युलोकमा पुरुषोत्तम सङ्गम युगमा हुनुहुन्छ। तिमीलाई थाहा छ हामीले बाबालाई याद गर्नु छ कि छैन? हामीलाई थाहा छ हामीले शिव बाबालाई याद गर्नु छ, तर हामीले ब्रह्मा बाबालाई याद गर्नु छैन। बाबा भन्नुहुन्छ एक मलाई याद गर, मैले यस रथमा बसेर तिमीलाई यो ज्ञान दिइरहेको छु। आफ्नो पनि पहिचान दिनुहुन्छ, म यहाँ छु। पहिला त तिमीले सम्झन्थ्यौ परमधाममा रहनेवाला हुनुहुन्छ, यहाँ आएर जानुभएको हो, तर कहिले यो थाहा थिएन। आएर त सबै गएका हुन् नि, जस जसका चित्र छन् अहिले ती कहाँ छन् यो कसैलाई पनि थाहा छैन। जो जसले जानेका छन्, जसले बुझेका छन्, त बाबा फेरि भन्नुहुन्छ जो जान्दछन् ती फेरि आफ्नो समयमा आउँछन्, भिन्न भिन्न पाठ खेलिरहन्छन्। स्वर्गमा त कोही जाँदैनन्, बाबाले सम्झाउन भएको छ। स्वर्गमा जानको लागि त पुरुषार्थ गर्नुपर्छ।
मर्दैमा कोही स्वर्ग जाँदैन। बाबा के भन्नुहुन्छ, स्वर्गमा जान त त्यति नै राम्रो पुरुषार्थ गर्नुपर्छ। पुरानो दुनियाँको अन्त्य, नयाँ दुनियाँको आदि चाहिन्छ, जसलाई पुरुषोत्तम सङ्गमयुग भनिन्छ। यो ज्ञान अहिले तिमीलाई बाबा हामीलाई भन्नुहुन्छ, यो ज्ञान अहिले तिमीलाई मिलेको छ। मनुष्यले केही पनि बुझेका छैनन्, सम्झन्छन् पनि शरीर त जल्छ, बाँकी आत्मा जान्छ। अहिले कलियुग हो, त्यसैले अवश्य जन्म कलियुगमा लिन्छन्। जब सत्ययुगमा थिए त्यसबेला जन्म पनि सत्ययुगमा नै लिन्थे। यो पनि थाहा छ, आत्माहरूको सारा स्टक निराकारी दुनियाँमा हुन्छ। आत्माहरूको इष्ट कहाँ छ? निराकारी दुनियाँ परमधाममा बाबाको साथमा ती आत्माहरू छन्। जब सबै आत्माहरू यस सृष्टिरूपी रङ्गमञ्चमा आउँछन्, नाटक पुरा हुन्छ, फेरि फर्किने पाठ पनि सुरु हुन्छ। आत्माहरूको सारा इष्टक निराकारी दुनियाँमा हुन्छ। यो त बुद्धिमा बसेको छ नि। फेरि त्यहाँबाट आउँछन्, यो शरीर धारण गरेर जीव आत्मा बन्छन्। सबै यहाँ आएर जीव आत्मा बन्नु छ, फेरि नम्बरवार फर्केर जानु छ। सबैलाई त लिएर जानुहुन्न, नत्र प्रलय हुन्छ। देखाउँछन् प्रलय भयो, परिणाम केही पनि देखाउँदैनन्। तिमीलाई थाहा छ, यो दुनियाँ कहिल्यै पनि खाली हुन सक्दैन। सारा प्रलय भएर कोही पनि आत्मा नभएर फेरि देवताहरूको सृष्टि सुरु हुन्छ, यस्तो होइन। बाबा भन्नुहुन्छ एकातिर हाहाकार हुन्छ, दोस्रोतिर जय जयकार हुन्छ, तर यहाँ कहिल्यै पनि खाली हुँदैन। यसैले बाबा आज हामीलाई भन्दै हुनुहुन्छ, तिमीलाई थाहा छ यो दुनियाँ कहिल्यै पनि खाली हुन सक्दैन। गायन पनि छ, राम गयो रावण गयो, जसका धेरै परिवार छन्। सारा दुनियाँमा रावण सम्प्रदाय छ नि, राम सम्प्रदाय त धेरै कम छन्। रामका सम्प्रदाय हुन्छन् नै सत्ययुग त्रेतामा। धेरै फरक हुन्छ। पछि फेरि अरू हाँगा भिँगा निस्किन्छन्। अहिले तिमीले वृक्ष र बीजलाई पनि बुझेका छौ। बाबाले सबै कुरा बुझ्नुहुन्छ, तब त सुनाइरहनुहुन्छ। त्यसैले उहाँलाई ज्ञानका सागर भनिन्छ। केवल एउटै कुरा मात्र भएको भए फेरि शास्त्र आदि पनि बन्न सक्दैनन्। एउटै मात्रै कुराले त शास्त्र बन्न सकिँदैन, बन्न सक्दैन। त्यहाँ धेरै कुराहरू जोडिएका हुन्छन्। वृक्षलाई विस्तारमा सम्झाइरहनुहुन्छ। मूल कुरा नम्बर 1 विषय हो। ज्ञानको जति विस्तारमा गए पनि हामी सारमा फर्केर आउनु पर्दा कुरा एउटै हो। त्यो के हो त? मूल कुरा नम्बर 1 विषय हो, बाबालाई याद गर्नु। यसमा नै मेहनत छ, यसमा नै सारा आधारित छ। बाँकी वृक्षलाई त तिमीले बुझिसकेका छौ। दुनियाँमा यी कुरालाई कसैले पनि बुझेका छैनन्। तिमीहरूले सबै धर्मावलम्बीको तिथि मिति आदि सबै बताउँछौ। आधा कल्पमा यी सबै आउँछन्। बाँकी हुन् सूर्यवंशी र चन्द्रवंशी। यिनको लागि धेरै युग त हुँदैनन्, छन् नै दुई युग। त्यहाँ मनुष्य पनि थोरै हुन्छन्। बाबा कहाँको कुरा गर्दै हुनुहुन्छ? सत्ययुग त्रेतायुग। त्यहाँ मनुष्य पनि थोरै हुन्छन्। 84 लाख जन्म त हुन पनि सक्दैन। मनुष्य समाजभन्दा बाहिर हुन्छन्। त्यसैले बाबा आएर समाज दिनुहुन्छ। बाबा जो रचयिता हुनुहुन्छ उहाँले नै बसेर रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। हिन्दूहरूले त बिल्कुल केही पनि बुझेका नै छैनन्। सबैलाई पुजिरहन्छन्। मुसलमान, पारसी आदि जो आउँछन् उनलाई पुज्न थाल्छन्, किनकि आफ्नो धर्म र धर्म स्थापकलाई भुलेका छन्। बाबा आज भन्दै हुनुहुन्छ, हिन्दू धर्मकोलाई मात्रै थाहा छैन, अरू धर्मकोलाई सबैलाई आफ्नो धर्म स्थापना गर्ने स्थापक थाहा छ, तर हिन्दू धर्मकोलाई थाहा छैन। जो अगाडि आउँछन् उसैलाई फेरि पुजिरहन्छन्, किनकि आफ्नो धर्म र धर्म स्थापकलाई भुलेका छन्। अरू त सबैले आफ्नो धर्मलाई बुझेका छन्।
सबैलाई थाहा छ फलानो धर्म कहिले कसले स्थापना गर्यो। बाँकी सत्ययुग त्रेताको इतिहास भूगोलको बारेमा कसैलाई पनि थाहा छैन। चित्र पनि देख्छन्, शिव बाबाको यो रूप हो, उहाँ नै उच्चभन्दा उच्च बाबा हुनुहुन्छ। त्यसैले याद पनि उहाँलाई नै गर्नु छ। यहाँ फेरि सबैभन्दा धेरै पूजा गर्छन् श्रीकृष्णको, किनकि दोस्रोमा छन् नै, प्यार पनि उनलाई गर्छन्। त्यसैले गीताका भगवान पनि उनलाई सम्झे। सुनाउनेवाला हुनुपर्छ, तब त उहाँबाट वर्षा मिल्छ। बाबा नै सुनाउनुहुन्छ। एक बाबा सिवाय नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश गराउनेवाला अरू कोही पनि हुन सक्दैन। एक शिव बाबाले नै यो कार्य गर्नुहुन्छ, जुन कार्य कुनै पनि मनुष्यले गर्न सक्दैनन्। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश, विष्णुद्वारा पालना, यो पनि लेख्छन्। यहाँको लागि नै हो, तर समझ केही पनि छैन। तिमीलाई थाहा छ त्यो हो निराकारी सृष्टि, यो हो साकारी सृष्टि। सृष्टि त यही हो। यहाँ नै राम राज्य र रावण राज्य हुन्छ। महिमा सारा यहाँको हो, बाँकी सूक्ष्म वतनको केवल साक्षात्कार हुन्छ। मूल वतनमा त आत्माहरू रहन्छन्, फेरि यहाँ आएर पाठ खेल्छन्। बाबा भन्नुहुन्छ कि मूल वतन त निराकारी दुनियाँ हो, त्यहाँ हामी सबै आत्मा शिव बाबाको साथमा रहन्छौँ। हामी सबै त यस स्थूल दुनियाँमा नै फेरि आआफ्नो भूमिका निर्वाह गर्छौँ, नाटक खेल्छौँ, अभिनय गर्छौँ, कर्तव्य पुरा गर्छौँ आदि। यहाँ आएर नै पाठ खेल्छन्। बाँकी सूक्ष्म वतनमा के छ, त्यसको चित्र बनाइएको छ, जसमा बाबाले सम्झाउनुहुन्छ, तिमी बच्चाहरू यस्तै सूक्ष्म वतनवासी फरिस्ता बन्नु छ। फरिस्ता हाड मासु रहित हुन्छन्। फरिस्ता सदा लाइटका हुन्छन्, हल्का हुन्छन्। त्यसैले बाबा पनि हामीलाई फरिस्ता बन्न इसारा गर्नुहुन्छ। तनको पनि लाइट, मनको पनि लाइट, हल्का। जहाँ बोझ छ ऊ कहिल्यै फरिस्ता बन्न पनि सक्दैन, उड्न पनि सक्दैन। यसैले बाबा भन्नुहुन्छ फरिस्ता हाड मासु रहित हुन्छन्। भनिन्छ नि, दधीची ऋषिले त हड्डी पनि दिए, बाँकी शङ्करको गायन त कतै छैन। ब्रह्मा विष्णुको मन्दिर छ, शङ्करको केही पनि छैन। त्यसैले उनलाई भनिदिन्छन् विनाशको लागि। बाँकी यस्तो कसैले आँखा खोल्न साथ विनाश गराउँदैनन्। देवताहरूले फेरि हिंसाको काम कसरी गराउन सक्छन्? न उनले गर्छन्, न शिव बाबाले यस्तो निर्देशन दिनुहुन्छ। निर्देशन दिने माथि पनि आउँछ नि। कसैले कुनै कर्म गर्नको लागि निर्देशन दिन्छ भने निर्देशन दिने माथि राम्रो या नराम्रो दुवैको परिणाम आउँछ। यसैले बाबा के भन्नुहुन्छ, निर्देशन दिने माथि पनि आउँछ नि, भन्नेवाला नै फस्छ। उनीहरूले त शिवशङ्करलाई एउटै भनिदिन्छन्। याद गर। बाबाले फेरि के भन्नुहुन्छ कि उनीहरूले त के भन्छन्, शिवशङ्करलाई नै एउटै भनिदिन्छन्। अब बाबा पनि भन्नुहुन्छ मलाई याद गर, म एक्लै याद गर, यस्तो त भन्नुहुन्न। बाबाले कहिल्यै पनि यस्तो भन्नुहुन्न। कस्तो? शिवशङ्करलाई याद गर। पतित पावन एउटैलाई भनिन्छ। भगवानले अर्थसहित बसेर सम्झाउनुहुन्छ। बाबाले एक एक महावाक्य, एक एक शब्द हामी बच्चाहरूलाई कसरी सम्झाउनुहुन्छ? अर्थसहित सम्झाउनुहुन्छ। यो त कसैले पनि बुझेका छैनन्। बाबाले हामीप्रति कति मेहनत गर्नुहुन्छ यो त कसैलाई पनि थाहा नै छैन। त्यसैले चित्र देखेर अलमलमा पर्छन्। अर्थ त अवश्य बताउनु पर्छ नि, बुझ्नको लागि समय लाग्छ। करोडौँमा कोही बिरलै निस्किन्छ। म जो हुँ, जस्तो हुँ, करोडौँमा कसैले मलाई चिन्न सक्छ। बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, रूपमा बिन्दु हुनुहुन्छ, गुणमा सागर हुनुहुन्छ, सबै आत्माको पिता हुनुहुन्छ। यस्तो बाबालाई त जो कसैले पनि चिन्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, करोडौँमा कोहीले मात्रै मलाई चिन्छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा कुनै पनि कुराको चिन्तनमा आफ्नो समय नष्ट गर्नु हुँदैन। हामी त चिन्तन त गर्नु छ, तर कुनै पनि कुरालाई अनावश्यक रूपले गहिरो रूप लिएर सिरियस रूपमा सोचिरहने, चिन्तन गरिरहने यस्तो गर्नु हुँदैन, किनकि यसले पनि हाम्रो समयलाई नष्ट गरिदिन्छ। आफ्नो मस्तीमा रहनु छ, स्वयंको चिन्तन गरेर आत्मालाई सतो प्रधान बनाउनु छ। बाबाले सुरुमा नै हामीलाई भन्नुभएको छ, स्वयंको ब्याट्री चार्ज गर्नु छ, स्वयंलाई नै देख्नु छ, स्वयंले नै चिन्तन गर्नु छ, अरूको चिन्तन गर्नुपर्ने आवश्यकता छैन। स्वयंको चिन्तन गरेर आत्मालाई सतो प्रधान बनाउनु छ। नम्बर 2, नरबाट नारायण बन्नको लागि अन्त्यकालमा एक बाबाको नै यादै रहोस्। नरबाट नारायण बन्नको लागि अन्त्यकालमा एक बाबाको नै याद रहोस्। यस सर्वोच्च युक्तिलाई सामुन्ने राखेर पुरुषार्थ गर्नु छ। कुन चाहिँ सर्वोच्च युक्ति? नरबाट नारायण बन्नको लागि अन्तकालमा एक बाबा बाहेक कसैको पनि यादै नआओस्। न त लगाउने चिज, न खाने चिज, न मित्र सम्बन्धी, हाम्रो कसैप्रति पनि आसक्ति हुनु हुँदैन। एक बाबासँग यति धेरै प्यार होस् जहाँ कसैको याद गर्ने दरकार नै, आवश्यकता नै नपरोस्। यस सर्वोच्च युक्तिलाई सामुन्ने राखेर पुरुषार्थ गर्नु छ। म आत्मा हुँ, यस शरीरलाई भुल्नु छ। वरदान, दाताको देनलाई स्मृतिमा राखेर सर्वलगावहरूदेखि मुक्त रहने आकर्षण मुक्त भव। दाताको देनलाई स्मृतिमा राखेर सर्वलगावहरूदेखि मुक्त रहने आकर्षण मुक्त भव। विस्तारमा छ, कति बच्चाहरूले भन्छन् यिनीसँग मेरो कुनै लगाव छैन। बाबाले ब्राह्मण बच्चाहरूको पनि कुरा गर्नुहुन्छ। कतिले भन्छन् मेरो त फलानासँग कुनै लगाव छैन, तर उसको गुण, बानी, चालचलन मन पर्छ भन्छ भने बाबा भन्नुहुन्छ त्यो पनि ठिक होइन ब्राह्मणहरूको चाटको लागि। कति बच्चाहरूले भन्छन् यिनीसँग मेरो कुनै लगाव छैन, तर यिनको यो गुण धेरै राम्रो छ वा यिनमा सेवाका विशेषताहरू धेरै छन्। यसरी कुनै व्यक्ति वा वैभवतिर बारम्बार सङ्कल्प जानु त्यो पनि आकर्षण हो। कसैको पनि विशेषतालाई देख्दा, गुणलाई वा सेवालाई देख्दा दातालाई नबिर्स। बाबा हामीलाई के भन्नुहुन्छ, कसैलाई देखेर पनि प्रभावित हुनु हुँदैन। कसैप्रति प्रभावित हुनु यो पनि पाप हो। यसैले कसैको विशेषतालाई देख्दा, गुणलाई देख्दा, सेवालाई देख्दा कसलाई नबिर्सिने? दातालाई। उहाँले जे गर्नुहुन्छ त्यो पनि प्रभुको then हो, दाताको then हो, दाताले दिनुभएको प्रसाद हो भनेर सम्झिने। यो दाताको then हो। यस स्मृतिले लगावहरूदेखि मुक्त, आकर्षण मुक्त बनाइदिन्छ। कसैप्रति पनि प्रभावित हुँदैनौँ। हामी न कसैसँग प्रभावित हुनु छ, न कसैलाई फेरि आफूमा प्रभावित बनाउनु छ। यो दुवै कुरा नै ब्राह्मण बच्चाहरूमा हुनु हुँदैन अनि हामी सेवाको लागि सफल हुन्छौँ, अगाडि बढिरहन्छौँ। स्लोगन, यस्तो रुहानी समाजसेवी बन, यस्तो रुहानी समाजसेवी बन जसले गर्दा भड्किएका आत्मालाई ठेगाना दिन सकियोस्।
जसले भड्किएका छन्, सत्यलाई खोजेका छन्, परमात्मालाई खोजेका छन्, त्यस्ता भड्किएका आत्माहरूलाई पनि ठेगाना दिनु छ। यो नै सच्चा सच्चा समाजसेवी बन्नु हो। यस्तो रुहानी समाजसेवी बन जसले गर्दा भड्किएका आत्मालाई ठेगाना दिन सकियोस्, भगवानसँग मिलाउन सकियोस्, बाबासँग मिलाएर उनीहरूलाई भड्कनबाट छुटाउनु छ। त्यसैले बाबा आज हामीलाई भन्दै हुनुहुन्छ, यस्तो रुहानी समाजसेवी बन। अच्छा, ओम शान्ति।